हरियाली पहाडहरूले घेरिएको कलकल बग्ने खोलाको किनारमा बसेको एउटा शान्त र सुन्दर गाउँ थियो शीतलपाटी। यही गाउँको एक छेउमा हरिप्रसाद र सीताको सानो ढुङ्गा माटोले बनेको चिटिक्क परेको घर थियो। उनीहरू आफ्नो थोरै खेतबारीमा मेहनत गर्थे र सन्तुष्ट जीवन बिताउँथे। उनीहरूको जीवनको सम्पूर्ण खुसी, सपना र आशाको केन्द्र थिइन् उनीहरूको एक्ली छोरी माया। माया नाम जस्तै थिइन्, अलौकिक सुन्दरी, पूर्णिमाको चन्द्रमा जस्तो चम्किलो अनुहार, गहना कालो नागबेली जस्तो कपाल र हरिणका जस्ता चञ्चल आँखा। जब ऊ हाँस्थे, लाग्थ्यो गाउँमा फूलहरू फक्रिए। तर प्रकृतिले उसलाई जति सुन्दरता दिएको थियो, त्यति नै घमण्ड र उत्तौलोपन पनि दिएको थियो। ऊ आफूलाई शीतलपाटीकी रानी सम्झिन्थिन्। सहरबाट आउने पत्रिकाहरूमा छापिएका मोडलहरूको तस्बिर हेरेर ऊ आफ्नो भविष्यको राजकुमारको कल्पना गर्थे, जो सुन्दर, धनी र आधुनिक होस्। उसको लागि गाउँको साधारण जीवन एउटा कैदखाना जस्तै थियो, जहाँबाट ऊ चाँडै उम्कन चाहन्थे। माया 19 वर्ष टेक्दै थिइन्। हरिप्रसाद र सीतालाई अब छोरीको हात पहेँलो गरिदिने हतारो हुन थाल्यो। एक दिन गाउँका लमी खेमराज बा उनीहरूको आँगनमा देखा परे। उनीहरूले खुसीले स्वागत गरे। खेमराज बाले गाउँकै सरकारी स्कुलमा पढाउने शिक्षक रमेशको लागि मायाको हात माग्न आएको कुरा खोले। रमेश सरल, ज्ञानी र इमान्दार केटा थियो। गाउँमा सबैले उसको इज्जत गर्थे। हरिप्रसाद र सीताको मन गदगद भयो। ज्ञानी र सोझो ज्वाइँ पाए छोरीले कहिले दुःख पाउँदिन, सीताले खुसी हुँदै भनिन्। केही दिनपछि रमेश आफ्नो परिवार सहित मायाको घरमा चियापानको लागि आयो। मायाले आमाको करले नयाँ साडी लगाई र ट्रेमा चिया बोकेर बैठकमा गई। रमेशले साधारण तर सफा दौरा सुरुवाल लगाएको थियो। उसका आँखामा ज्ञानको चमक थियो, तर हातका औलाहरूमा चकको सेतो धुलो टाँसिएको थियो। उसले नम्रताले मुस्कुराउँदै मायाले हेर्यो, तर मायाले उसलाई शिरदेखि पाउसम्म हेरी। उसको नाक खुम्चियो। कुराकानीको क्रममा रमेशले शिक्षाको महत्व, गाउँका केटाकेटीको भविष्य र आफ्नो साधारण जीवनशैलीको बारेमा कुरा गर्यो। सबैजना फर्किएपछि घरमा आँधी आयो। मायाले चियाको ट्रे भुइँमा बजार्दै भनी, त्यो मास्टरसँग म कुनै पनि हालतमा बिहे गर्दिन। दिनभरि केटाकेटीको सिगान पुस्ने र कालो पार्टीमा भविष्य कोर्ने मान्छेले मेरो भविष्य के कोर्ला? उसको हात हेर्नुभयो, चक्कु धुलो, छ्या, मलाई यस्तो सिधा सादा झोला बोकेर हिँड्ने मान्छे चाहिँदैन। हरिप्रसादले सम्झाउने प्रयास गरे, नानु, ज्ञान भन्दा ठुलो धन केही हुँदैन। तर मायाले चिच्याएर भनी, मलाई ज्ञान होइन, पैसा र आधुनिक जीवन चाहिन्छ। उसको जिद्दी र अपमानजनक शब्दहरूले हरिप्रसाद र सीताको मनमा पहिलो चोट लाग्यो। पहिलो प्रस्ताव अस्वीकार भएको लगभग 8 महिनापछि छिमेकी गाउँको सबैभन्दा धनी किसानको छोरो धनबहादुरको प्रस्ताव आयो। धनबहादुरको परिवारसँग सयौं रोपनी खेत, दर्जनौं गाई बस्तु र गाउँमा पक्की घर थियो। धनबहादुर आफै पनि हट्टाकट्टा, मेहनती र व्यवहारमा सिपालु थिए। यसपटक हरिप्रसाद र सीता ढुक्क थिए। पैसा र सम्पत्ति देखेपछि त छोरीले पक्कै मान्छे। धनबहादुरसँगको भेट गाउँको मन्दिरमा तय भयो। धनबहादुरले मायाको लागि सहरबाट महँगो मिठाई ल्याएको थियो। ऊ बोल्नमा रमाइलो थियो, तर उसका कुराहरू खेत, बालीनाली, गोरु र मलमै सीमित थिए। कुरा गर्दा उसले आफ्नो खस्रो हातले मायाको हात समाउन खोज्यो। मायाले झट्ट हात झिकी। घर फर्किँदा ऊ बाटोभरि चुपचाप थिए। घर पुगेपछि उसले आफ्नो निर्णय सुनाई, आमा, त्यो मान्छेको शरीरबाट माटो र मलको गन्ध आइरहेको थियो। उसको हात झन् कस्तो खस्रो थियो, काँडा बिजे जस्तो। दिनभरि माटोसँग खेल्ने, गोरुसँग रमाउने मान्छेसँग म कसरी जीवन बिताउन सक्छु? मलाई उसको पैसा चाहिँदैन, मलाई सफा र सुगन्धित जीवन चाहिन्छ। सीताले भनी, नानी, त्यही माटोले हामीलाई अन्न दिन्छ। तर मायाले भनी, मलाई अन्न फलाउने होइन, रेस्टुरेन्टमा खाने श्रीमान चाहिएको। यो अस्वीकारले उसको घमण्डको अर्को तह देखायो।
माया अब 20 वर्ष नागिसकेकी थिइन्। यसपटक नजिकैको बजारमा कपडाको ठूलो पसल चलाउने केदारको प्रस्ताव आयो। केदार हेर्नमा ठिकठाक, बोल्नमा बाठो र कमाइमा राम्रो थियो। ऊ आधुनिक पनि देखिन्थ्यो। मायाको मनमा केही आशा पलायो। उसले आमा बुवालाई भनी, म एकपटक आफै गएर उसको पसल हेर्छु। भोलिपल्ट ऊ घुम्ने बहानामा बजार गई र टाढेबाट केदारको पसल निहाल्न थाली। केदार बिहानदेखि ग्राहकहरूसँग व्यस्त थियो। कसैसँग हाँसेर बोल्थ्यो, कसैसँग मोलतोल गर्थ्यो। दिउँसो उसले पसलकै एक कुनामा बसेर हतार हतार खाना खायो। साँझ पसल बन्द हुँदासम्म ऊ थकित देखिन्थ्यो। घर फर्केर उसले भनी, त्यो पसलेसँग बिहे गरेर म विधवा जस्तै बस्नुपर्छ। ऊ त बिहानदेखि रातिसम्म पैसा गन्नमै व्यस्त हुँदो रहेछ। मसँग घुम्न जाने, कुरा गर्ने फुर्सद कहिले निकाल्छ? मलाई पैसाको गन्तीमा हराएको मान्छेले मेरो मनको कुरा कहिले गर्ला? मलाई पैसा मात्र होइन, मलाई पुरा समय दिने श्रीमान चाहियो। उसका तर्कहरू सुनेर हरिप्रसादले लामो सास फेरे। माया 22 वर्षकी भइन्। गाउँमा उसको खोट लगाउने स्वभावको चर्चा सुरु भइसकेको थियो। उसको सुन्दरताको कारण प्रस्ताव आउन छाडेको थिएन। यसपटक जिल्ला सदरमुकामको मालपोत कार्यालयमा काम गर्ने खरिदार सूर्य प्रसादको प्रस्ताव आयो। स्थायी सरकारी जागिर, सुरक्षित भविष्य। भेटघाटको लागि सूर्य प्रसाद मायाको घरमै आयो। ऊ सफा र स्त्री लगाएको सर्ट प्यान्टमा थियो, तर उसको कुराकानी एकदमै औपचारिक र निरस थियो। उसले आफ्नो कामको नियम, पेन्सन र सरकारी क्वार्टरको मात्र कुरा गर्यो। उसको हरेक वाक्यमा नियम र कानुनको गन्ध थियो। उसको कुरा सुनेर मायालाई हाई आइरहेको थियो। ऊ गएपछि मायाले हाँस्दै भनी, उफ, कस्तो बोरिङ मान्छे। उसको जीवन त बिहान 9 बजेको हाजिर र 5 बजेको छुट्टीमा अड्किएको रहेछ। यस्तो पटियार लाग्दो तालिकामा बाँधिएको जिन्दगी म बाँच्न सक्दिन। मलाई जीवनमा उत्साह, रमाइलो र स्वतन्त्र चाहिन्छ, सरकारी नियम होइन। जब माया 23 वर्षकी भई काठमाडौँको एक निजी कम्पनीमा काम गर्ने आकाशको प्रस्ताव आयो। आकाश छुट्टीमा गाउँ आएको थियो। ऊ हेर्नमा कुनै हिन्दी फिल्मको हिरो भन्दा कम थिएन। उसले ब्रान्डेड कपडा लगाएको थियो, अंग्रेजीमा बोल्थ्यो र उसको व्यक्तित्व आकर्षक थियो। पहिलो भेटमै मायाको मन पग्लियो। उसलाई लाग्यो उसले रोजेको राजकुमार यही हो। आमा बुवाले पनि पहिलो पटक छोरीको अनुहारमा खुसी देखेर सन्तोषको सास फेरे। तर मायाको शंकालु मन चुप बस्न सकेन। उसले गाउँमा सोधखोज गरी। उसले थाहा पाए कि आकाशको परिवार सामान्य थियो र ऊ काठमाडौँमा महँगो भाडा तिरेर एउटा सानो कोठामा बस्थ्यो। उसको कमाइले सहरमा गुजारा चलाउन मात्र ठिक्क थियो। यो थाहा पाएपछि मायाको सपनाको महल क्षणभरमै भत्कियो। उसले घरमा घोषणा गरी, हेर्दा मात्र भएर के गर्नु, कमाइ त सामान्य रहेछ। म सपनाको महल खोजिरहेको छु, भाडाको कोठा होइन। मलाई करोडपति श्रीमान चाहियो जसको काठमाडौँमा आफ्नै घर होस्, गाडी होस्। म भाडाको कोठामा बसेर सङ्घर्ष गर्न जन्मेकै होइन। अब उसको माग करोडपतिमा गएर अड्कियो। यसपछि मायाको जीवनमा प्रस्तावहरूको बाढी नै आयो, तर उसको घमण्डको पहाडले सबैलाई छेकिदियो। एकजना करोडपति व्यापारीको छोरो आयो, तर ऊ मोटो र हेर्नमा सामान्य भएकोले मायाले अस्वीकार गरी। उसले भनी, पैसाले त अनुहार किन्न सकिँदैन। 25 वर्षको उमेरमा एउटा यस्तो प्रस्ताव आयो जसमा उसका सबै शर्तहरू पूरा हुन्थे। केटा विदेशबाट पढेर फर्केको, आफ्नै व्यापार भएको, हेर्नमा आकर्षक र धनी थियो। यसपटक मायाले अस्वीकार गर्ने कुनै कारण भेटिन, तर भेटमा उसले आफ्नो घमण्ड देखाई। उसले भनी, मलाई बिहेपछि काम गर्न मन लाग्दैन, घरमा 4-5 जना नोकर चाकर हुनुपर्छ, मलाई हरेक महिना सपिङ गर्न विदेश जानुपर्छ। उसको यस्तो व्यवहार देखेर केटाको परिवारले नै हामीलाई यस्तै घमण्डी बुहारी चाहिँदैन भनेर प्रस्ताव फिर्ता लगे। जीवनमा पहिलो पटक आफै अस्वीकृत हुँदा मायाको अहंकारमा ठूलो चोट पुग्यो। यो घटनापछि उसको लागि राम्रो प्रस्ताव आउन लगभग बन्द भयो। हेर्दा हेर्दै माया 28, 30, 32 वर्षकी भई। उसको सुन्दरतामा समयको छाया पर्न थाल्यो। उसका उमेरका सबै साथीहरूको बिहे भएर छोराछोरी पनि भइसकेका थिए। अब आउने प्रस्तावहरू पनि कि त श्रीमती बितेका, कि त डिभोर्स भएका वा केही शारीरिक खोट भएका मानिसहरूबाट मात्र आउन थाल्यो, जसलाई उसले घृणापूर्वक अस्वीकार गरी। अब माया 35 वर्षकी भइन्। उसलाई एक्लोपनले टोक्न थाल्यो। एक दिन राति उसले छेउको कोठाबाट आमा बुवा सुक्क सुक्क रोएको आवाज सुने। हरिप्रसाद भन्दै थिए, हाम्रो आँखा चिम्लिनु अघि छोरीको कन्यादान गर्न पाएन भने हाम्रो आत्माले शान्ति पाउने छैन। यो सुनेर मायाको मन छिया छिया भयो। भोलिपल्ट बिहान उसले आँसु झार्दै भने, बुवा आमा, मैले ठुलो गल्ती गरे। अब तपाईहरूले जोसँग भन्नुहुन्छ म बिहे गर्न तयार छु। तर अब धेरै ढिला भइसकेको थियो। उसको घमण्डी स्वभावको कारण कुनै पनि राम्रो परिवार उसलाई बुहारी बनाउन तयार थिएन। उसको घरको आँगनमा अब लमीहरू आउन छाडे। घर सुनसान भयो। माया 40 वर्ष टेक्न लागिसकेकी थिइन्। एक दिन जब सबै आशा मरिसकेको थियो, मायाको घरमा एउटा अनपेक्षित प्रस्ताव आयो। प्रस्ताव ल्याउने व्यक्ति थिए गाउँकै रामबहादुर बाजे। रामबहादुर 60 वर्षका वृद्ध थिए। उनको श्रीमती एक वर्ष अघि बितेकी थिए। उनका छोराछोरी सबै आफ्नो आफ्नो घरजम गरेर सहरमा बस्थे। बुढेसकालमा उनलाई हेरचाह गर्ने र घर सम्हाल्ने एकजना साथीको आवश्यकता थियो। उसले मायाको लागि माग्न पठाएका थिए। यो प्रस्ताव सुनेर माया छाँगाबाट खसे जस्तै भई। हरिप्रसाद र सीताको अनुहार पनि कालो भयो। जुन छोरीको लागि उनीहरूले राजकुमार खोजेका थिए, आज उसको लागि बाजे उमेरको प्रस्ताव आएको थियो। घरमा सन्नाटा छायो। माया आफ्नो कोठामा गई ढोका थुनी। मायाले त्यो रातभरि सोची। उसले आफ्नो विगत, आफ्नो घमण्ड, खेर गएको जवानी र ऐनामा देखिएको चाउरी परेको अनुहार सम्झी। उसले ती सबै पुरुषहरूलाई सम्झी जसलाई उसले ससाना कारणले अस्वीकार गरेकी थिए। उसलाई महसुस भयो, उसले मान्छे होइन, आफ्नो अहंकारको लागि एउटा काल्पनिक मूर्ति खोजिरहेकी थिए। अब उसँग दुईवटा मात्र विकल्प थिए, कि त जीवनभरि एक्लै समाजको तिरस्कार सहेर बस्नु, कि त यो कठोर यथार्थलाई स्वीकार्नु। भोलिपल्ट बिहान उसले रातो आँखा लिएर कोठाको ढोका खोली। आमा बुवा आँगनमा निराश भएर बसिरहेका थिए। माया उनीहरूको अगाडि गई र गहभरि आँसु पार्दै थकित स्वरमा भने, म बिहे गर्न तयार छु। गाउँमा एउटा अनौठो बिहे भयो। 60 वर्षका बेहुला र 40 वर्षकी बेहुली। कुनै बेला सहरिया र करोडपतिको सपना देख्ने माया आज त्यही गाउँको एक वृद्धको सहारा बन्न पुगेकी थिए। उसको डोली उठ्दा मानिसहरूले दया र व्यङ्ग्य मिश्रित नजरले हेरिरहेका थिए। मायाले बुझेकी थिए, समय र भाग्यभन्दा ठुलो कोही हुँदैन र घमण्डको अन्त्य सधैँ पश्चातापमा हुन्छ। शीतलपाटीकी रानीको नाटकीय जीवनको पर्दा यसरी नै खसेको थियो।